सुरुवात। म जन्मेको हुर्केको भैरवा बोर्डर नजिकै। सानैबाट जीवनशैली अलिक केटा जस्तो, त्यही भएर सङ्गत पनि टोलको दुई तिनजना केटाहरूसँग थियो, उही समाजले भन्दाखेरि हाउडेहरूसँग। यही सङ्गतका साथ मेरो जीवनको पहिलो चुरोटको सर्को। पहिलो, दोस्रो, तेस्रो, चौथो, अनगिन्ती। यही केटाहरूको हुलमा एउटा थियो साहित्य। नाम सुन्दै रहर लाग्दो। सानै थिएँ तर चुरोट बिना दिन कट्नै छाड्यो होइन, चुरोट अनि साहित्य बिना। मम्मीसँग झगडा गरी गरी किन्ने त्यो चक्लेटभन्दा मिठो उसको मुखको त्यो जुठो चुरोट। स्कुलदेखि हाई स्कुल, हाई स्कुलदेखि कलेज पुगिसकेको थिएँ अनि मेरो चुरोट बियर अनि मेरो बियर गाँजा भइसकेको थियो। तर साहित्यको लागि मेरो माया मेरो मनमै सीमित। सधैँ जस्तै सबैजना सँगै बसेर गाँजा मारिरहेको थियौँ। साहित्यले पकेटबाट एउटा सानो सिसी निकाल्यो अनि एउटा सिरिन्ज, भन्दै थियो, फरेन माल हो, इम्पोर्टेड। सबैजनालाई पास गर्दै गर्दै मेरो टर्न आउँदा मन अलि आत्तियो, तर उसको अगाडि देखाउनै सकिनँ। So I injected myself. That was my first shot. त्यसपछि we used to share drugs, we used to share syringes. There was nothing I had not tasted: heroin, morphine, cocaine, everything. लडखडाउँदै लडखडाउँदै घर जान थालेको धेरै भइसकेको थियो। त्यस्तै एक दिन सधैँ जस्तै म नसामा घर गइरहेको थिएँ। ढोका खोल्छु भन्दा मम्मीले मभन्दा अगाडि नै खोल्नुभयो। जिन्दगीमा नराम्रो मान्छे धेरै दिन खुसी हुँदैन अरे, त्यो दिन मैले थाहा पाएँ। ढोका खोल्ने बित्तिकै मम्मीले भन्नुभयो, तेरो त्यो साथी साहित्य, त्यसलाई हिजो राति नै अस्पतालमा ड्रग ओभरडोजले बित्यो रे। म आत्तिएँ। तँलाई म यसरी ढलिरहेको देख्न सक्दिनँ, आज नै सुधार केन्द्रको मान्छे बोलाएको छु, लिन आउँदैछ तँलाई। I was devastated. म हतार हतार साहित्यको घर गएँ। आँगनभरि मान्छेहरू थियो। एकपछि अर्को मान्छे पन्साउँदै म अगाडि बढेँ। भुइँमा ऊ लडिरहेको थियो, आँखा बन्द थियो। पछाडिबाट मलाई कसैले समात्यो। हात छुटाउँदै म त्यहाँबाट भागेँ। रिह्याबको मान्छे आउनुभएको रहेछ। I did what I did best. I ran. मनमा, मेरो मस्तिष्कमा उसको मुख, आँखा बन्द गरेको, लडिरहेको, तर मेरो रगतमा हेरोइन। मेरो शरीरले मलाई धेरै साथ दिएन। अलि अगाडि गएर म अर्ध बेहोस भएँ। I can hear them coming. उनीहरूको पाइलाको आवाज सुनिरहेको छु म, तर म हल्लिन सकेको छैन। मेरो आँखा सिधै अर्को दिन रिह्याबमा खुल्यो। साहित्यले हामीलाई छोडेको एक वर्षभन्दा बढी भइसक्यो। I am clean of drugs now, but there is still something that follows me. I am Shivani Ghimire and I am HIV positive. मेरो कथा र मेरो कथाको पात्रहरू सबै काल्पनिक हुन्, तर भैरवा जस्तो ओपन बोर्डर भएको ठाउँमा लागु पदार्थ दुर्व्यसन दैनिकी सत्य हो। मेरो यो कथा त्यही लागु औषधमा लागेको मानिसहरूको लागि। Let's say no to drugs. Thank you.